नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानी जस्तै आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आशा छ कार्यक्रमको अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकवृन्द, सदाझैँ आज पनि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर एउटा जानकारीमूलक सन्देश र हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिका तथा अनलाइनका खबरहरूको बारेमा चर्चा गर्नेछौँ। अब भने ढिलाइ नगरिकन हाम्रो यस कार्यक्रम गुड मर्निङ लुम्बिनीको पहिलो सेगमेन्ट जानकारीमूलक सन्देशतर्फ लागौँ। आज हाम्रो दर्शकहरूमाझ के जानकारीमूलक सन्देश लिएर आउनु भएको छ भन्ने कुराका बारेमा हाम्रो साथी बिन्दुले सुरुवात गर्नुहुनेछ।
पक्कै पनि अहिलेको माहौलमा कोरोना संक्रमण बढ्दो भइरहेको छ। कोरोना संक्रमणको त्रास पनि दिन प्रतिदिन बढिरहेको अवस्था नै छ। त्यस्तो अवस्थामा विशेष गरी जो दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको लागि एकदमै खतरनाक अथवा असहजताको अवस्था पनि भइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ क्यान्सर रोगीलाई हुने जोखिमबाट हामी कसरी बच्न सकिन्छ, कोरोना संक्रमणको जोखिम क्यान्सर रोगीलाई भयो भने अथवा हुन नदिनको लागि भन्ने विषयमा हामीले केही जानकारीमूलक सन्देश लिएर आएका छौँ यहाँहरूमाझ। संसारभर महामारीका रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएको छ र त्यसले अहिले पछिल्लो रूपमा दोस्रो लहर पनि नेपालमा देखिसकेको छ। सरकारले देशभर लकडाउन पनि गरिसक्यो र लकडाउनको बेलामा विभिन्न बजारहरू सुनसान र शान्त पनि रहेका छन्। सबैलाई कोरोनाले त्रसित पनि बनाइसकेको छ। त्यसकारण अस्पतालमा ओपिडी सेवा पनि बन्द गरिसकिएको पनि थियो र बिरामीलाई अत्यावश्यक आवश्यकता मात्र अस्पतालमा ल्याउन भनेर अब त्यो अनुसारको सेवा सुविधा बिरामीलाई दिइरहेको पनि थियो। र अब भने कोरोना संक्रमणबाट, कोरोना लागेका व्यक्तिहरूबाट अथवा लागिसकेपछि क्यान्सर रोगीहरू कसरी जोगिने भन्ने विषयमा नै चर्चा गरौँ। त्यस्ता बिरामीहरूलाई हामीले निम्न किसिमका सुझावहरू दिन सकिन्छ। सामाजिक दूरीको अनुसरण गर्नुपर्छ र सकेसम्म घरभित्रै बस्नुपर्छ। यो चाहिँ अब कोरोना संक्रमित मात्रै नभएर जुनसुकै व्यक्तिहरूले पनि अपनाउनु पर्ने हुन्छ यो सुरक्षाको उपाय। त्यसमाथि केमोथेरापी लिइरहेका क्यान्सरका बिरामीलाई विभिन्न संक्रमण लगायत कोरोना भाइरसको उच्च जोखिम हुन्छ, किनकि सामान्य रोगभन्दा क्यान्सरका बिरामी प्रतिरोधात्मक शक्ति कमजोर भएको हुन्छ। वृद्ध वृद्धा, रगतको क्यान्सर भएका तथा बोनम्यारो प्रत्यारोपण गरेका बिरामीलाई कोरोनाको प्रकोप अवधिमा संक्रमणको जोखिम उच्च हुने गर्छ। यतिबेला आफूले देखाइरहेको क्यान्सर रोग विशेषज्ञको परामर्श प्यालिएटिभ किमोथेरापी ढिलाइ गर्ने हो भने कि विचार गर्नुपर्छ। क्यान्सर बढ्ने र कोरोना भाइरस संक्रमणको जोखिम बीचको सन्तुलनका आधारमा केमोथेरापी जारी राख्ने, रोक्ने वा ढिलाइ गर्ने विषयमा आफ्नो अन्कोलोजिस्टसँग छलफल पनि गर्नुपर्छ र फोन, इमेल, भाइबर र वाट्सएपबाट पनि परामर्श लिन सकिन्छ। बाहिर निस्कन जोखिम भएकाले अन्कोलोजिस्ट वा अन्य चिकित्सकसँगै अनावश्यक भेटघाट पनि स्थगित गर्नुपर्छ। विशेष गरी कोरोना लाग्न नदिनका लागि क्यान्सर रोगका व्यक्तिहरूले केमोथेरापी जारी राख्ने विचार गर्नुभएको छ भने आइलाग्ने जटिलता र जोखिमताको बारेमा राम्ररी बुझ्नुपर्छ र यति बेला रेस्टुरेन्ट, सार्वजनिक यातायात, क्लिनिक तथा अस्पतालको पर्खाइ कक्षबाट टाढै रहनु पनि बेस मानिन्छ।
त्यसैगरी immuno targeted anti angiogenic maintenance therapy उपचारमा संलग्न बिरामीको हितमा आफ्नो अङ्कोलोजिस्टसँग परामर्श लिएर उपचार रोक्ने वा नियमित जारी गर्ने निर्णय केस टु केसका आधारमा गर्नुपर्ने हुन्छ। त्यसैगरी pulmonary function test, bronchoscopy, endoscopy, दन्त मूल्याङ्कन जस्ता जाँचहरू बिरामी एवं स्वास्थ्यकर्मी बीचको सल्लाहमा जोखिम लाभ अनुपातको हिसाब गरेर गर्नुपर्दछ। त्यसैगरी अर्को उपाय रहेको छ सम्भावित कोरोना इन्फेक्सन संक्रमणको लक्षण अधिक ज्वरो, घाँटी दुखाइ, खोकाइ र सास फेर्न गाह्रो देखिए आफूले उपचार गरिरहेको चिकित्सक र स्थानीय सरकारी स्वास्थ्य अधिकारीलाई जानकारी गराउनु पर्दछ। त्यसैगरी यसको प्रकोपबाट बच्न साबुन पानीले हात मिची मिची धुनुका साथै व्यक्तिगत सुरक्षाका नियमको पालना गर्नुपर्दछ। सरकार तथा स्थानीय अधिकारीले दिएका सबै निर्देशन र सिफारिसको पालना गर्नुपर्दछ। यी त भए हामीले अघिदेखि सल्लाह दिएका र चर्चा गरेका सुझावहरू अस्थायी तर सम्भावित जीवन बचाउनको उपाय हुन्। यसलाई कोरोना भाइरसको प्रकोप नियन्त्रण नगरेसम्म अनुसरण गर्न जरुरी छ। दर्शकवृन्द, आज हामीले जुन यो कोरोना संक्रमणको जोखिम जुन अहिले विश्वभरि नै दोस्रो लहर चलिरहेको छ, यो अवस्थामा क्यान्सर रोगीहरूले कस्ता कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनु पर्दछ र यसबाट बच्न के के उपायहरू अपनाउनु पर्दछ भन्ने कुराको बारेमा चर्चा आशा गर्दछु। हामी सबैले आफ्नो ठाउँबाट उच्च सतर्कता अपनाएर हामी यस जोखिमबाट बच्नेछौँ भनेर हामी आशा गर्दछौँ।
पक्कै पनि। अब त्यसै गरी हामी आजको कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ नै लाग्छौँ। आज हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिका र अनलाइनले छापेका लेखेका खबरहरूको बारेमा नै अब पनि हामी यहाँहरूमा चर्चा गर्नेछौँ। आज पनि हामीसँग दैनिक गौतम बुद्ध सन्देश, बुद्ध दर्पण, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, बुटोल टुडे लगायतका पत्र पत्रिकाहरू रहेका छन्, जसमध्ये दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा कोरोना संक्रमितले भरियो बेलझुन्डी अस्पताल भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै गरी दैनिक पत्रले सोही पत्रिकामा नै विद्युत ट्रिपिङले उत्पादनमा लागत बढ्यो भन्ने शीर्षक राखेर खबर लेखेको छ दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा। त्यस्तै गरेर मेचीकाली राष्ट्रिय दैनिकले एयरलाइन्सद्वारा स्वास्थ्य मापदण्डमा कडाई भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ। त्यस्तै गरी दैनिक लुम्बिनीले एक सातामै तेब्बर बढे संक्रमित भन्ने शीर्षक राखेर बुटोलको कोरोना विशेष अस्थायी अस्पतालको तस्बिर पनि यहाँ छापेर त्यो सँगसँगै खबर पनि लेखेको छ। त्यस्तै गरी दैनिक लुम्बिनीले चाहिँ आफ्नो प्रथम पृष्ठमा लुम्बिनीलाई स्मार्ट सिटी बनाउन 1 अर्ब भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा तस्बिर सहितको खबर छापेको छ। त्यस्तै गरी दैनिक लुम्बिनीमा नै मोतीपुर औद्योगिक क्षेत्रमा प्लटिङको प्रयास भन्ने शीर्षक राखेर खबर लेखिएको छ। त्यसै गरी हामीसँग विभिन्न अनलाइनहरू पनि रहेका छन्, जसमा globalawaz.com, onlinekhabar.com, lumbinitimes.com र nagariknews.com लगायतका अनलाइनहरू हामीले यहाँ समावेश गरेका छौँ, जसमा globalawaz.comले म्याग्दी र मुस्ताङ जोड्ने नयाँ पदमार्ग भन्ने शीर्षक राखेर खबर लेखेको छ। त्यस्तै गरेर onlinekhabar.comले फेरि उभियो धरहरा भन्ने शीर्षकमा आफ्नो प्रथम पेजमा खबर लेखेको छ। त्यस्तै गरी lumbinitimes.comले बालबालिकाप्रति संवेदनशील बन्न र पठन पाठनको वैकल्पिक व्यवस्था गर्न मानवाधिकार आयोगको आग्रह भन्ने शीर्षक राखेर खबर लेखेको छ। त्यस्तै गरी nagariknews.comले संक्रमणको लहरो पारीबाट वारी भन्ने शीर्षक राखेर खबर लेखेको छ। अब भने हामी खबरको विस्तृतीकरणतर्फ नै लाग्छौँ, जसमा दैनिक लुम्बिनीले आफ्नो प्रथम पृष्ठमा लेखेको छ, लुम्बिनीलाई स्मार्ट सिटी बनाउन 1 अर्ब भन्ने शीर्षकको खबरलाई लिएर बुद्ध जन्मस्थल लुम्बिनीलाई स्मार्ट सहर बनाउन सरकारले 1 अर्ब बजेट विनियोजन गरेको छ। लुम्बिनी क्षेत्रको पूर्वाधार विकाससहित त्यसलाई आधुनिक सहर बनाउन सो रकम विनियोजन भएको हो। बुद्ध जन्मस्थल लुम्बिनी पर्यटकीय केन्द्र हो। यहाँको पूर्वाधारलाई आधुनिक आध्यात्मिक वातावरणीय दृष्टिले उत्कृष्ट बनाउने योजना सरकारको रहेको छ। चैत्र 25 गते मन्त्री परिषद बैठकले लुम्बिनी सहित मुलुकका 12वटा सहरलाई स्मार्ट सिटी बनाउने निर्णय गरेको हो, जसका लागि बजेट सुनिश्चित गरिएको छ। स्मार्ट सिटीको डीपीआर तयार भई स्वीकृत भएको छ। लुम्बिनी स्मार्ट सिटीका लागि हरियो belts, cycle lane, busway, utility डक्टका साथै अपाङ्ग व्यक्तिहरूका लागि सहज हुने गरी फुटपाथ र क्रसिङ बनाइनेछ। Smart line, smart traffic line, speed line र ध्वनि sensor, digital hoarding board, CCTV camera, digital information board र साइनेज र वेदर मोनिटरिङ स्मार्ट सिस्टमको व्यवस्था हुनेछ भन्ने लगायतको खबर आजको लुम्बिनी दैनिकले आफ्नो प्रथम पृष्ठमा लेखेको छ।
त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले कोरोना संक्रमितले भरियो बेलझुन्डी अस्पताल भन्ने शीर्षकमा तुलसीपुरको खबरलाई लेखेको छ। दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पताल भरिएको छ। 25 जनाको क्षमता भएको उक्त अस्पतालमा अहिले 26 कोरोना संक्रमित राखिएको अस्पतालका व्यवस्थापक द्रोण वलीले बताए। उनका अनुसार 5 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गरिएको छ भने अन्य 21 जनालाई जनरल वार्डमा राखेर उपचार गरिएको छ। जनरल वार्डमा रहेका 21 जनालाई पनि अक्सिजन दिएको छ। हाम्रो क्षमता 25 जनाको हो, त्यसमा 5 जना आइसियु शैय्या छन्, तर अहिले हामी 26 जना राख्न बाध्य छौँ, उनले भने।
पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएकाले यसपछि आउने संक्रमितलाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता रहेको ओलीले बताए। अहिले अस्पतालमा घोराहीका 15, तुलसीपुरका 8, शान्तिनगरका 2 र रोल्पाका 1 रहेका छन्। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत आयुर्वेद शिक्षण अस्पतालमा कोरोना विशेष अस्पताल सञ्चालित छ। अस्पतालका लागि तल्लो तलालाई मात्रै प्रयोग गरिएको छ। माथिल्लो तलामा बीएमएसका कक्षा सञ्चालन भइरहेका छन्। माथिल्ला 2 र 3 तलामा पनि अस्पताल सञ्चालन गर्न पाएमा 55 शय्यासम्म सञ्चालन गर्न सकिने सामर्थ्य रहेको ओलीले बताए। तल्लो तलामा बिरामी राखिएको छ। यस्तो अवस्थामा माथिल्लो तलामा कक्षा सञ्चालन हुँदा संक्रमणको पनि डर छ। त्यसैले माथिल्ला तलामा पनि अस्पताल सञ्चालन गर्न सकिएमा धेरै संक्रमित राख्न सकिन्छ, उनले भने। अहिले अस्पताल पनि भरिएको भन्दै बिरामीले शय्या पाउन सक्ने सम्भावना न्यून रहेको ओलीले भनाइ छ। अब संक्रमितले जनप्रतिनिधि र नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरेमा व्यवस्थापनमा सहज हुने तुलसीपुर उपमहानगरका जनस्वास्थ्य प्रवर्धन शाखाका निरीक्षक विमल केसीले बताए भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा कोरोना संक्रमितले भरियो बेलजुन्डी अस्पताल भन्ने शीर्षकमा खबर लेखिएको छ।
त्यसैगरी मोतीपुर औद्योगिक क्षेत्रमा प्लटिङ प्रयास भन्ने शीर्षकमा खबर लेखिएको छ। सुकुम्बासीका नाममा रूपन्देहीको मोतीपुर औद्योगिक कोरिडोर जग्गा कब्जा गरी बसेकालाई प्रहरीले हटाएको छ। औद्योगिक क्षेत्र निर्माणको विरोध गर्ने समूहकै योजनामा सो क्षेत्रको जग्गा प्लटिङ गर्न थालिएको थियो। शनिबार साँझ सयौंको संख्यामा औद्योगिक करिडोर जग्गा कब्जा गरेर बसेकालाई आइतबार बिहानै प्रहरीले लखेटेको हो। बुटोलको नयाँ गाउँ, बेलबास, गोलपार्क, बुद्धनगर, मजुवा, दीपनगर लगायतका स्थानबाट गएका 500 भन्दा बढी व्यक्तिहरूले बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रनीगञ्ज स्थित औद्योगिक करिडोर बी बलको जग्गामा चुना र डोरीले घेरा हालेर प्लटिङ गरेका थिए। रसी र चुनाको घेरा तानेर जग्गा रोक्न आएकी बुटोल नयाँ गाउँकी लक्ष्मी विकले सरकारले सुकुम्बासीका लागि जग्गाको लालपूर्जा दिन फारम खोलेको छ भन्ने हल्ला सुनेर आफू पनि जग्गा रोक्न आएको बताइन्। सरकारले देशका 7वटै प्रदेशमा नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरे अनुसार गत फागुन 21 गते मोतीपुर औद्योगिक करिडोरको पनि शिलान्यास गरिएको थियो। तर स्थानीय केही व्यक्तिहरूले आफ्नो घर जमिन भएको क्षेत्रमा औद्योगिक क्षेत्र बनाउन लागि भन्दै शिलान्यास कार्यक्रममै विरोध गरेका थिए। अर्थमन्त्री विष्णु पौडेल र उद्योग मन्त्री लेखराज भट्टले गरेको शिलान्यास कार्यक्रम स्थानीयको विरोधले बिथोलिएको थियो। सरकारले लुम्बिनी प्रदेशमा बाँकेको नवो वास्ता र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको थियो। 5 वर्ष अघि घोषणा भएको औद्योगिक क्षेत्र डीपीआरको काम सकेर 2 वर्ष पहिले नै कार्यालय सञ्चालनमा ल्याए पनि काम अगाडि बढ्न सकेको छैन। अहिले फेरि गत फागुन 21 गते करिडोर शिलान्यास गरिएको स्थानभन्दा 200 मिटर दक्षिणतर्फको जग्गा कब्जा गरी घर टहरा बनाउने प्रयास गरिएको छ भन्ने खबर आजको लुम्बिनी दैनिकले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास बिथोल्ने समूह नै जग्गा प्लटिङमा लागेका छन्, उनीहरूलाई प्रहरीले थपाएको छ भन्ने उपशीर्षक राखेर मोतीपुर औद्योगिक क्षेत्रमा प्लटिङ प्रयास भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले विद्युत ट्रिपिङले उत्पादन लागत बढ्यो भन्ने शीर्षकमा खबर लेखेको छ। पछिल्लो समय बिना सूचना विद्युत जाँदा हुने समस्याले रूपन्देहीका उद्योगहरू मारमा परेका छन्। अघोषित रूपमा हुने लोडसेडिङले उत्पादन लागत बढाएको उद्योगीहरूको भनाइ छ। रूपन्देहीमा उद्योग रहेको जगदम्बा सिमेन्ट इन्डस्ट्रिज प्रालीले एकपटक पटक विद्युत जाँदा उत्पादनमा 3 गुणासम्म बढी लागत बढेको बताउँदै आएको छ। प्रालीका महाप्रबन्धक विद्युत ढुङ्गानाले पटक पटक हुने विद्युत कटौतीको विकल्पमा प्रयोग गरिने डिजल जेनेरेटरले उत्पादन लागत बढेको बताउँछन्। उनले विद्युत नआउँदाको परिणाम आम सर्वसाधारणले भोग्नु परेको बताउँछन्। पटक पटकको ट्रिपिङले उत्पादन लागतको साथसाथै विद्युतीय सामग्रीहरू समेत बिग्रदै गएको बताए। आफूहरूका मागहरू सम्बोधन गर्नको लागि गरिने बैठकमा पटक पटक कुरा उठाए पनि प्रभावकारी काम भने हुन नसकेको उनको गुनासो छ। दैनिक रूपमा 10 पटकसम्मको विद्युत ट्रिपिङको समस्या आफूहरूले झेलेको बताउँदै उनी भन्छन्, तपाई हामी जति बोले पनि केही हुने होइन। विद्युत प्राधिकरण चनाको बन्नुपर्ने हो, तर भएन। यही ट्रिपिङले हामी वैकल्पिक ऊर्जा प्रयोग गर्न बाध्य छौँ।
यसले हाम्रो लागत बढेको छ। हाम्रो लागत बढेपछि सामग्रीको मूल्य पनि बढ्छ। उनले प्राधिकरणले दीर्घकालीन विकल्प नखोजी बिग्रेको कुरालाई मात्रै हेर्ने गरेको बताउँछन्। ढुङ्गानाले अहिले रहेका अत्याधुनिक मेसिनहरू सञ्चालन गर्नका लागि चाहिने भोल्टेज अहिले रहेका तारहरूबाट सम्भव नभएकोले यसको व्यवस्थापन गर्नुपर्ने सुझाव दिन्छन्। मासिक 70-80 लाख विद्युत प्राधिकरणलाई बुझाएको तर स्तरीय सेवा भने नपाएको उनको भनाइ छ भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा विद्युत ट्रिपिङले उत्पादन लागत बढ्यो भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यस्तै आजको मेजिकाली राष्ट्रिय दैनिकमा एयरलाइन्सद्वारा स्वास्थ्य मापदण्डमा कडाई भन्ने शीर्षकमा खबर लेखिएको छ। दोस्रो चरणको कोभिड-19 संक्रमणलाई ध्यानमा राख्दै यति एयरलाइन्सले स्वास्थ्य मापदण्डलाई कडाई गरेको छ। लामो समयको बन्दाबन्दीपछि स्वास्थ्य सतर्कतालाई प्राथमिकतामा राखेर उडान सुरु गरेको यतिले दोस्रो चरणको कोरोना संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डलाई कडाई गरेको छ। यात्रुलाई सुरक्षित र संक्रमण रहित यात्रा गराउने उद्देश्यले बन्दाबन्दीपछि स्वास्थ्य निर्देशिका बनाएको यतिले उक्त स्वास्थ्य निर्देशिकालाई कडाईका साथ पालना गराउने एयरलाइन्सका प्रवक्ता एवं हवाई सुरक्षा प्रमुख सुदर्शन बतौलाले जानकारी दिए। अहिलेसम्मको अवस्था संक्रमण जोखिम कायम रहे पनि उच्च सतर्कता अपनाएर यात्रुलाई सुरक्षित यात्रा गराउन हामी प्रतिबद्ध छौं, प्रवक्ता बतौलाले भने। यतिले बन्दाबन्दीपछि जारी गरेको स्वास्थ्य निर्देशिकालाई अनुसरण गरी उडान गर्दा अहिलेसम्म कसैलाई पनि कोरोना संक्रमण नभएको उनको भनाइ छ। यतिले उडान पहिलो यात्रु बतौलाले बताए। यति एयरलाइन्सले कोभिड-19 संक्रमण व्यक्तिलाई यात्रा प्रतिबन्ध लगाउनुका साथै वृद्ध, दीर्घरोगी, गर्भवतीलाई सकेसम्म जहाज मार्फत यात्रा नगर्न अनुरोध गरेको छ भन्ने खबर आजको मेचिकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ।
त्यसैगरी आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकले मोक्षधाममा कलात्मक मन्दिर बनाइँदै भन्ने शीर्षकमा खबर लेखेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पौनीमा रहेको मोक्षधाममा चार धामका कलात्मक नमुना मन्दिर निर्माण गरिँदैछ। पुराणमा उल्लेख भए अनुसार भारतका बद्रीनाथ, जगन्नाथ, रामेश्वरम र द्वारिका गरी चारधाम र नेपालका रामजानकी मन्दिर र लुम्बिनी बौद्ध स्तूपा निर्माण गर्न लागि हो। पृथ्वीमा स्वर्गको आवास हुने परिकल्पना गरिएको मोक्षधाममा ती धामसहित विभिन्न देवी देवताका विग्रहहरू स्थापित गरिने मोक्षधाम सेवा आश्रमका अध्यक्ष रोमणी प्रसाद पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देही जिल्लाको धार्मिक पर्यटनलाई केन्द्रमा राखेर मोक्षधामको परिकल्पना गरिएको हो। ती छवटा धाम निर्माणको लागि करिब 1 अरब भन्दा बढी लागत लाग्ने अनुमान गरिएको छ। त्यसरी निर्माण गर्न लागि ती धामहरूको यही वैशाखको 11 गते शिलान्यास गर्ने कार्यक्रम तय गरिएको छ। आयोजनामा निर्माणस्थल मोक्षधाममा बद्रीनाथ, जगन्नाथ, रामेश्वरम, द्वारिका, रामजानकी मन्दिर र लुम्बिनी बौद्ध स्तूपाको सन्त महन्त, जनप्रतिनिधि, राजनीतिज्ञ, समाजसेवी, लब्ध प्रतिष्ठित व्यक्ति, व्यापारी, उद्योगी तथा भक्तजनहरूबाट सामूहिक रूपमा शिलान्यास गर्ने कार्यक्रम तय गरिएको धामका कोषाध्यक्ष नारायण बन्जाडेले जानकारी गराउनुभयो। त्यस्तै गरी निर्माण सम्पन्न मुक्तिनाथ मन्दिर, 1108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग सहित विश्वनाथ पशुपतिनाथ मन्दिर, सन्त निवास भवन, वृद्ध तथा बाल आश्रम, सभा हलको उद्घाटन गर्ने कार्यक्रम समेत तय गरिएको छ भन्दै आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकमा मोक्षधाममा कलात्मक मन्दिर बनाइँदै भन्ने शीर्षकमा खबर लेखिएको छ।
त्यसैगरी आजको नागरिक न्युज डट कमले संक्रमणको लहरो पारीबाट वारी भन्ने शीर्षकमा खबर लेखेको छ। आइतबार प्रदेश 2 का चारवटा प्रयोगशालामा गरिएको 121वटा नमुना परीक्षणमा 54 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा गरिएको 90 नमुना परीक्षणमा 45 जना पोजिटिभ, गौरा अस्पताल रौतहटमा गरिएकोमा 4वटा नमुना परीक्षणमा 3 पोजिटिभ, प्रादेशिक प्रयोगशाला जनकपुरमा गरिएको 3 एन्टिजेन परीक्षणमा 2 पोजिटिभ र 20वटा आरटीपीसीआर नमुना परीक्षणमा 4 पोजिटिभ, जिल्ला अस्पताल सिराहा प्रयोगशालामा गरिएको 4वटा नमुना परीक्षणमा सबै नेगेटिभ आएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। शनिबार 127वटा नमुना परीक्षणमा 69 जनामा कोरोना पुष्टि भएको थियो। शुक्रबार यस प्रदेशमा 113वटा नमुना परीक्षणले गर्दा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। बिहिबार 19वटा नमुना परीक्षण गर्दा 12 जनामा संक्रमण पुष्टि भएको थियो। चैत्र 1 सम्म प्रदेश 2 मा सक्रिय संक्रमितको संख्या 11 थियो।
पर्सामा 5, बारामा 4 र रौतहटमा 2 जना संक्रमित होम आइसोलेसनमा रहेका थिए। परीक्षणको दायरामा आएको 50% संक्रमण पुष्टि भइरहेको छ। संक्रमण तीव्र हुँदा बिरामीको पहिचान, परीक्षण र उपचारको अवस्था नाजुक रहेको छ। छिमेकी भारतमा कोरोना संक्रमणको दोस्रो लहरले स्वास्थ्य प्रणाली नै ध्वस्त बनाइदिएको छ। संक्रमित आफै अक्सिजनको सिलिन्डर बोकेर अस्पताल पुग्न थालेका छन्। नेपालसँग सीमा जोडिएको भारतका उत्तर प्रदेश र बिहारमा पनि संक्रमण तीव्र छ। प्रदेश 2 मा कोरोना संक्रमणको पहिलो लहरमा अधिकतम 20% नमुनामा मात्रै पोजिटिभ देखिन्थ्यो। अहिले परीक्षण गर्दा 50%मा संक्रमण देखिएको छ। निर्देशक झाका अनुसार पहिलो लहरमा संक्रमण फैलिएको स्थानबाट आउनेलाई क्वारेन्टाइनमा राखिन्थ्यो। अहिले सिधै घर जान्छन् र समुदायमा जान्छन्। भारतबाट फर्किने पनि सिधै घरमा गइरहेका छन्। अहिले परीक्षण गराउँदा अस्पताल पुग्ने प्राय कडा लक्षण देखा परिसकेको मात्रै छन्। कोरोना संक्रमण वृद्धिको दरले समुदायमै संक्रमण फैलिएको पुष्टि हुन्छ। झाले भने वैशाख मध्यबाट संक्रमितको संख्या अझ धेरै हुने अनुमान छ। गत वर्षको साउन महिनामा यस प्रदेशमा संक्रमण भयावह अवस्थामा थियो। वैशाख मध्यमा अघिल्लो साउनको झल्को दिने गरी संक्रमण बढ्ने स्वास्थ्य विज्ञहरूको प्रक्षेपण छ भन्ने शीर्षकमा आजको नागरिक न्युज डट कमले संक्रमणको लहरो पारीबाट वारी भन्ने शीर्षक राखेर खबर लेखेको छ।
त्यसैगरी आजको बुटवल टुडे राष्ट्रिय दैनिकले हाटबजारमा दूरी कायम कति सम्भव भन्ने शीर्षकमा खबर लेखिएको छ। नेपालमा दोस्रो लहरको कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोप बिस्तारै फैलिँदै गएको छ। छिमेकी देश भारतमा दैनिक लाखौंको संख्यामा कोरोना संक्रमितहरूको संख्या थपिँदै गर्दा यसको प्रत्यक्ष प्रभाव ढिलो चाँडो नेपालमा पनि पर्ने निश्चित छ। सोही अनुसार रूपन्देही जिल्लाको सबैभन्दा बढी उपभोक्ताहरूको भिडभाड हुने स्थान हो हाटबजार। जिल्लाका सबै 122 स्थानमा हाल पनि हाटबजार निरन्तर रूपमा लाग्दै आएका छन्। प्रत्येक दिन जसो हाटबजारमा उपभोक्ताहरूको भिडभाड विभिन्न स्थानहरूमा हुँदै आएको छ। यद्यपि प्रशासनले हालसम्म पनि हाटबजार बन्द गर्ने वा अन्य कुनै पनि निर्णय गर्न सकेको छैन। हाटबजारमा व्यवसाय गर्ने व्यवसायीहरूले सामान्य सजगता अपनाएको पाइए पनि उपभोक्ताहरूले भने यसमा खास सचेतना देखाएको पाइँदैन। रूपन्देही जिल्लामा विक्रम सम्वत 2024 सालमा सेमारा बजारबाट सुरुवात भएको हाटबजार व्यवसाय हाल जिल्लाका 122 स्थानभन्दा बढी ठाउँमा हाटबजार लाग्दै आएको छ। बुटोलमा नियमित जसो बुटोल हाटबजार, बुटोल 5, देवीनगर हाटबजार, दिपनगर हाटबजार स्थलमा नियमित जसो हाटबजार लाग्दै आएको छ। यसको अलावामा भैरवा, ठुटीपिपल, कोटीहवा, भलबारी, ड्राइबटोल, मणिग्राम, खैरेनी, मुर्गिया, रानीबगिया, फर्सटिकर, हरैया लगायतका स्थानमा नियमित जसो हाटबजार लाग्दै आएको छ। जुन स्थानहरू अलि बढी मात्रामा उपभोक्ताहरूको भिडभाड हुने स्थानको रूपमा रहेका छन् भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकले हाटबजारमा दूरी कायम कति सम्भव भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यसै गरी अब भने कार्यक्रममा सम्पादकीयको पालो आइसकेको छ। आज विभिन्न पत्र पत्रिकाहरूले विभिन्न शीर्षकमा सम्पादकीय लेखेका छन्, जसमध्ये आज भने हामीले यहाँहरूमाझ लुम्बिनी दैनिकले लेखेको सिमानाका व्यवस्थित गर भन्ने शीर्षकको सम्पादकीयलाई यहाँहरूमा जोड्न गइरहेका छौँ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको छ र दोस्रो लहर पहिलो लहरभन्दा अझै जटिल हुने अनुमान जनस्वास्थ्यविदहरूको रहेको छ। पहिलो लहरमा स्वास्थ्य सुरक्षा सावधानी अपनाउन अधिकतम प्रयास गरिएको थियो र प्रत्येक नागरिकले स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेको पाइन्थ्यो। तर दोस्रो लहरमा नयाँ प्रकारको तीव्र संक्रमण फैलिने भाइरस फैलिँदै जाँदा पनि नागरिकमा डरको भाव छैन, बरु लापरवाही छ। यसका साथै सीमाका थप व्यवस्थित हुन सकेका छैनन्। भारतमा एकै दिन झण्डै 2.5 लाख नागरिकलाई कोरोना संक्रमण देखिन थालेको छ। यसको मतलब भारतलाई कोरोना महामारीले थला पारिसक्यो भन्दा हुन्छ। कोरोना व्यापक भएपछि भारतमा रहेका नेपाली स्वदेशी फर्किने क्रम तीव्र छ। उनीहरूलाई चेकजाँच गर्दा धेरैजसो कोरोना संक्रमण देखिन थालेको छ। भारतबाट स्वदेश फर्किएका नागरिकलाई सिमानामा रोकेर होइन, क्वारेन्टाइनमा राखेर नयाँ प्रकारको भाइरस फैलिन नदिन पहल लिइहाल्नुपर्छ। अबको मुख्य जिम्मेवारी भनेको आयातित कोरोनालाई फैलिन नदिने र स्वदेशमै संक्रमित भएकाहरूबाट अन्यलाई संक्रमित हुन नदिनु हो। आयातित कोरोना संक्रमणलाई रोक्नका लागि सिमानाको व्यवस्थापन मुख्य कुरा पर्दछ। सीमा बन्द गरेर विगतमा जस्तो नागरिकलाई दुःख दिनु हुँदैन। यो कोरोना संक्रमण रोक्ने उपाय पनि होइन। बरु सीमामा क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ। सिमानामा निगरानी र परीक्षणको व्यवस्था गर्नुपर्छ र त्यहाँ पहिचान भएका संक्रमितलाई आइसोलेसनमा राख्ने प्रबन्ध मिलाउनुपर्छ।
कोरोनाको दोस्रो लहर सुरु भएको मात्र छ। सुरक्षा सावधानीमा लापरवाही गर्दा अबको केही हप्तामा महामारीको रूपमा फैलिने जोखिम छ। यस्तो अवस्थामा नेपालमा रहेका नागरिक र भारतबाट स्वदेश फर्किएका नागरिकको कोरोना परीक्षण र आइसोलेसन वृद्धि गर्न जरुरी छ। खास गरी भारतबाट फर्किएका नागरिकलाई कुन आइसोलेसनमा कति दिन राख्ने भन्ने मापदण्ड पालिका स्तरमा बनाउनुपर्छ। आयातित कोरोना व्यापक नहोस् भन्नका लागि अत्यन्तै सावधानी अपनाउनुपर्छ। कोरोना संक्रमण बढ्दै जाँदा धेरैजसो अस्पतालमा संक्रमितलाई उपचार गराउने भौतिक पूर्वाधार अभाव हुन थालेको छ। आइसियु र भेन्टिलेटरको अवस्था पनि उस्तै छ। यस्तो डरलाग्दो अवस्था सिर्जना हुँदा पनि सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना नगरेर ठूलो गल्ती गरिरहेका छन्। युके भेरिएन्ट नेपाल आइसकेको अवस्थामा लापरवाही गर्नुले ठूलो क्षति हुने जोखिम रहेको छ। यस्तै भारतबाट स्वदेश फर्किएकाहरू स्वयंले जनस्वास्थ्यका मापदण्ड पालना गरेर इमान्दारीपूर्वक आइसोलेसनमा बस्नुपर्छ। लक्षण देखिएकाहरूले परीक्षण गर्नुपर्छ। स्वास्थ्य प्रोटोकल सबैले पालना गरिएन भने भोलिका दिनमा गम्भीर चुनौती भोग्नुपर्नेछ, नचिताएको क्षति भोग्नुपर्नेछ र तसर्थ अन्य देशबाट फर्किएर स्वदेशमै रहेका सबैले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी लापरवाही नगरौं। सबैको पहलबाट मात्रै कोरोना महामारीलाई पराजित गर्न सम्भव रहेको छ भन्ने सम्पादकीय आजको लुम्बिनी दैनिकले सीमानाका व्यवस्थित गर भन्ने शीर्षक राखेर लेखेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकले एकादशमा तानसेनका ढुङ्गेधारा भन्ने शीर्षकमा प्रकाश नेपालले लेख्नुभएको पाल्पाको खबरलाई लेखिएको छ। तानसेन नगरका 90 वर्षीय सूर्यरत्न राजभण्डारी युवा अवस्थामा बजारका ढुङ्गेधारामा दैनिक रूपमा नुहाएको दिन सपना जस्तै लाग्छ। बजारभित्र आधा दर्जनभन्दा बढी ठाउँमा त्यस्ता बाह्रै महिना एक नासले कलकल गरी झर्ने गरी पानी आउँदै थियो, तर आज त्यस्ता धाराहरू आधुनिकताको नाममा हराउँदै गएको सुन्दा सपना जस्तै लाग्ने बताए। बजारभित्र व्यवस्थित प्रणालीको खानेपानी योजना विस्तार नहुँदै नारायण मन्दिर परिसर, टक्सा टोल, सिन्दुरे, तिनधारे जस्ता स्थान नै खानेपानीको मुख्य स्रोत थिए। मिसन अस्पताल नजिक खल्लुकको रुखको फेद नै पानीको मुख्य स्रोत थियो। त्यही स्रोतको आधारले गर्दा अस्पतालमा उपचारको लागि आउनेहरूको सुविधाको लागि पौवा पनि बनाइयो। तर आज त्यस्ता इतिहास बोकेका धाराहरू दन्ते कथामा रूपान्तरित अग्रणी महिला उद्यमी पूर्णमाया महर्जनको अनुभव रहेको छ। आधुनिकताको नाममा पानीको स्रोत नजिक ढलान गर्ने क्रम बढेपछि यस्ता प्राकृतिक स्रोत एकपछि अर्को गरी हराउँदै गएको नारायणटोलका बुद्धिराज नेपाल बताउँछन्। अमर नारायण फुलबारीमा मुहान पाएको पानीले आधा बजारलाई पुर्याउने हो, तर जब पानीको स्रोतमाथि पक्की ढलान भयो त्यसपछि पानीको स्रोत कम हुने क्रम बढ्यो। बजारमा यस्ता कारणले गर्दा पुराना ढुङ्गे धाराहरू नाम मात्र हुन पुगेको उनले स्पष्ट गरे। टक्सा टोलका स्थानीय बासिन्दा माया बज्राचार्य पनि पानीको मुहान भन्दा माथिको सडकमा पक्की ढलाई गरेपछि वर्षातको समयमा मात्र ढुङ्गे धारामा पानी आउने गरेको उनले आफ्नो अनुभव सुनाइन्। आधुनिकताको विकासको कारणले गर्दा प्राचीन सभ्यता मौलिकता हराउँदै गएको उनले भनिन्। दैनिक रूपमा सयौं बटुवाको प्यास मेटाउँदै आएका गौरा गाउँको खल्लुक धारा अब नाममात्रको धारा हुन पुगेको छ। पानीको मुहान माथिबाट सडक बनाउने क्रममा वातावरणीय प्रभाव र मूल्याङ्कन नगरी डोजरको प्रयोग गरेका कारण पानीको स्रोत सुक्ने क्रम बढेको स्थानीय बासिन्दा दीर्घबहादुर कार्कीले बताए। जब नारायणटोलदेखि सिमसन जोड्ने सडक बन्यो त्यसै वर्षदेखि हिउँदको याममा धारामा पानी ठप्प भयो। लामो समयसम्म पनि पानी नपर्दा सुक्खा खडेरी यस वर्ष मात्र होइन, 30-40 वर्ष अगाडि यस्तै हुन्थ्यो, तर धारामा पानी सुक्दैनथ्यो भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा एकादशमा तानसेनका ढुङ्गेधारा भन्ने शीर्षकमा खबर लेखिएको छ।
दर्शकवृन्द, आजको कार्यक्रम अन्तर्गत रहेर हामीहरूले यहाँहरूमाझ कोरोना लागेका कोरोनाका बिरामीहरू अथवा कोरोना लाग्न नदिनका लागि क्यान्सर रोगीहरू कसरी जोगिन सकिन्छ भन्ने विषयमा यहाँहरूमाझ केही चर्चा गरिसकेका छौँ र त्यो सँगसँगै रहेर आज हाम्रो स्टुडियोमा प्राप्त भएका पत्र पत्रिका र अनलाइनका खबरहरूको बारेमा पनि यहाँहरूमा चर्चा गरिसकेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्ने बेला पनि आइसकेको छ। यहाँहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै हामी यहाँहरूमाझ बिदा हुन्छौँ। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।